नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा म तपाईहरूकै लागि उपयोगी हुने केही कुरा लिएर आएकी छु। तपाईहरू यात्रा गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ अथवा अन्तर्वार्ताको लागि जानुहुँदैछ, कुनै काम गर्नु छ अर्थात् नयाँ काम गर्नु छ, गाडी किन्नु छ, विभिन्न हुन्छ नि एक्जाम दिन जानुहुन्छ, यस्तै विभिन्न कामहरू हुन्छन्। हामी हिन्दू धर्मावलम्बीहरू साइत जुराएर गर्छौँ, विभिन्न साइतहरू हेर्छौँ, शुभ साइत शुभ मुहुर्त जुराएर मात्रै हामी नयाँ काम थालनी गर्छौँ। त्यस्तै ज्योतिष गुरुहरूकोमा गएर साइत जुराएर कुन दिन राम्रो हुन्छ, कुन दिन जुट्छ आदि कुरा हेराएर मात्र हामी हाम्रो पाइला अगाडि बढाउँछौँ। तर यो व्यस्त दैनिक जीवनमा हामीसँग यति धेरै समय नै हुँदैन कि हामी सबै काम शुभ दिन र शुभ समय मिलाएर गर्न सकौँ। हामीलाई त सधैँ हतारै हतार, तनावै तनाव भइरहेको हुन्छ। कुन बेला के गर्ने, कुन बेला कहाँ पुग्नेसम्म ठेगान छैन हाम्रो जिन्दगीमा। अनि हामीले साइत जुराएर हिँड्ने त कुरै भएन। र साइत हेराएर अनि शुभ साइतमा शुभ समयमा काम गर्ने कुरै भएन। कति त गर्न खोज्छौँ तर गर्दा गर्दै पनि हामीलाई यो सबै कुराहरू सम्भव हुँदैन। अब यस्तो स्थितिमा के गर्ने त हामीले? हामीहरू विभिन्न समय हुन्छन्, साइत हुन्छन्, हामी योगिनी भन्छौँ, बार बेला भन्छौँ है, अनि त्यस्तै राहुकाल बेला भयो, यस्ता विभिन्न हाम्रो चाहिँ शास्त्रमा चाहिँ विभिन्न समयहरू दिएको छ। यी सबैको बारेमा चाहिँ हामी विस्तारमा बेग्ला बेग्लै एपिसोड बनाएर कुरा गर्छौँ। तर आज चाहिँ हामी अब विशेष गरेर साइत चाहिँ के गरेर गर्ने त? एकदम आपतमा छौँ, कुनै बेला हिँड्न हतार भइसकेको छ, इन्टरभ्यू जानु छ, तुरुन्त न साइत हेराउन पाइएन, आफ्नो हातमा त सबै कुरा हुँदैन। अनि यस्तो बेलामा चाहिँ हामीले के गर्ने त, के गर्दा चाहिँ हामीलाई साइत पर्छ त है, के गर्दा चाहिँ यात्रा सफल हुन्छ त भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ सानो जानकारी दिँदैछु। तपाईँ काममा जानुहुँदैछ होइन, नयाँ काम थालनी गर्नुहुँदैछ अनि इन्टरभ्यू छ भने अब आपत आपतमा हतार हतारमा हामीसँग केही उपायहरू त हुँदैनन्। यस्तो बेलामा हामीले आफ्नै घरमा भएका, आफ्नै किचनमा भएका खानाहरू भए यिनीहरूबाट पनि साइत चाहिँ पार्न सक्छौँ र यसको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिँदैछु। हामी चाहिँ आइतबारको दिन चाहिँ हामीलाई बाहिर जानु छ, कुनै काम थाल्नु छ भने चाहिँ हामीले चाहिँ पान खाएर हिँड्नुपर्छ है। यो पानले गर्दाखेरि चाहिँ हाम्रो साइत जुट्छ। त्यो दिन चाहिँ हामीलाई जुन कामको लागि हामी जाँदैछौँ, कुनै यात्रा गर्दैछौँ भने चाहिँ हामीले पान खाएर हिँड्यौँ भने चाहिँ कुनै पनि बाधाहरू पर्दैन। त्यस्तै सोमबारको दिन हामी सोमबारको दिन चाहिँ ऐना हेरेर हिँड्ने गर्नुपर्दछ। त्यस्तै मङ्गलबारको दिन गुड सक्खर, हजुरलाई सक्खर थाहा छ है, सक्खर खाएर हिँड्ने। र सक्खर नभएको खण्डमा चाहिँ हामीसँग चिनी, मतलब गुलियो कुरा चिनी खाएर पनि हिँड्न सक्छौँ। त्यस्तै बुधबारको दिन धनियाँको दाना, गोटा दाना हुन्छ नि हाम्रो किचनमा हामी मसलामा युज गर्छौँ, त्यो धनियाँ खाएर हिँड्ने। त्यस्तै बिहिबारको दिन चाहिँ हामीले जिरा खाएर हिँड्नुपर्छ, त्यो पनि हाम्रो मसलै हो है, हाम्रो किचनमै हुन्छ। अनि त्यस्तै शुक्रबारको दिन चाहिँ हामीले दही खाएर हिँड्नुपर्छ। अनि शनिबारको दिन चाहिँ अदुवा, अनि हामीले चाहिँ अदुवा खाएर हिँड्यौँ भने पनि हाम्रो साइत पर्छ। र त्यस्तो केही पनि नभएको खण्डमा हामीसँग कुनै पनि कुराहरू उपलब्ध भएन भने हामीले सुन्दै आएका छौँ दही चिनी खाएर हिँड्नुपर्छ भनेर। अनि दही चिनीलाई चाहिँ हामी सधैँ दिनको लागि लिन सक्छौँ। सकेसम्म मैले बताएको कुराहरू खाएर हिँड्ने र अब नभएको खण्डमा, त्यस्तै परेको खण्डमा चाहिँ दही सक्खर पनि हाम्रो लागि चाहिँ एकदमै ठुलो काम गर्छ दही सक्खरले। अनि मित्रहरू, त्यसरी हिँड्दाखेरि चाहिँ हाम्रो यात्रा चाहिँ सफल हुन्छ र हामीले गर्न लागेको कामहरू चाहिँ सफल हुन्छन्। सबै कुरा त हाम्रो हातमा हुँदैन, हामीले सबै कुरा मिलाएर हिँड्छौँ भन्ने कुरा त हुँदैन, तर यो सानो कुरा चाहिँ हामी गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो साइत चाहिँ जुट्छ। हामीले चाहिँ यो मान्दै आएका छौँ।
अनि तपाईहरूलाई हामी विस्तृत रूपमा अरू अरू के गर्ने कसो गर्ने भनेर विभिन्न हुन्छ नि साइतहरूको बारेमा चाहिँ अरू अरू एपिसोडमा दिन्छौँ। आजलाई चाहिँ मैले यो सानो प्रस्तुति तपाईँहरूलाई दिएँ। तपाईँहरूलाई सम्झिन सजिलोको लागि चाहिँ हामीले आइतबार पान है, सोमबार ऐना हेरेर, मङ्गलबार गुड सक्खर खाएर, बुधबार धनियाँ, बिहिबार जिरा, शुक्रबार दही र शनिबार चाहिँ अदुवा खाएर चाहिँ हिँडौँ र आफ्नो कामहरू थालनी गरौँ। तपाईँको काम चाहिँ सफल हुन्छ मित्रहरू। र हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि क्लिक गर्नुहोला। तपाईँहरूलाई हामीले तयार पारेको प्रस्तुति चाहिँ सबैभन्दा पहिले मिलोस्। हामीले तपाईँहरूको लागि भनेर तयार पारेको जानकारी चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने चाहिँ हामी आशा गर्दछौँ। र तपाईँहरूलाई हाम्रो प्रस्तुति मन परेमा र हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह र सुझावको आशामा हामी बस्छौँ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। मित्रहरू, आजलाई चाहिँ मैले सानो प्रस्तुति तयार पारेको थिएँ, आजलाई चाहिँ यति नै है। फेरि अरू कुरा चाहिँ हामी बिस्तारै अरू अरू प्रस्तुतिमा पनि हजुरहरूलाई दिने नै छौँ। हवस् त, नमस्कार।